योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले सेयर फर्फिचरको बेसिक कन्सेप्ट र सेयर फर्फिचरसँग जोडिएका र फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा फेरि एकपटक हामीहरू सेयर फर्फिचरसँगै जोडिएका र फाइनल एक्जाममा सोधिएका केही 3 मार्क्सका सर्ट न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ है त। र सुरुमा चाहिँ हामीहरू आज 2075 सेट ए क्वेसन नम्बर 9 मा सोधिएको प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ। यहाँ हेर्नु त, क्वेसनले के भन्दैछ भने अ कम्पनी फर्फिटेड 80 सेयर भनेको छ, सेयरको जफत गरेको रहेछ, 80वटा सेयरलाई चाहिँ फर्फिचर गरेको रहेछ। अब कुनै न कुनै इन्स्टलमेन्टको, कुनै न कुनै किस्ताको पैसा तिर्न सक्दैनन्, त्यही भएर सेयरलाई फर्फिचर गरेको हुन्छ है त। 80वटा सेयर फर्फिचर गरेको रहेछ। 10 इच भनेको हरेक सेयरको पार भ्यालु चाहिँ अहिले 10 रुपियाँ रहेछ है त। अब केही भनेन भने हरेक सेयरको पार भ्यालु 100 रुपियाँ हुन्छ, तर यसरी नै पार भ्यालु 10 रुपियाँ भन्यो भने 10 रुपियाँ नै हुन्छ ल। फर्फिचर गरेको रहेछ 80वटा सेयर 10 रुपियाँ गोटाका दरले, इस्युड एट 10% डिस्काउन्ट भनेको छ नि। अब यहाँ नयाँ कुरा हामीहरू यो क्वेसनमा सिक्न पाउँछौँ है त। यसलाई सुरुमा इस्यु गर्दा चाहिँ केमा रहेछ, 10% डिस्काउन्टमा इस्यु गरेको रहेछ। मतलब जम्मा 10 रुपियाँ हो, 10को 10% भनेको कति, 1 रुपियाँ चाहिँ डिस्काउन्टमा इस्यु गरेको रहेछ है त। For the non payment of the share final call 3 per share भनेर भन्दैछ। किन चाहिँ फर्फिचर गरेको रहेछ त भने यो फाइनल कलको, for the non payment of the final call 3 भनेको फाइनल कलमा 3 रुपियाँ तिरेको रहेन रहेछ, त्यही भएर सेयरलाई फर्फिचर गरेको रहेछ भनेर हामीहरूलाई भन्दैछ। अब यहाँ ध्यान दिने त, हामीहरू कति मजाले यो क्वेसन बुझ्छौँ, कति सजिलो छ। सेयर फर्फिचर गर्दाखेरि जहिले पनि सेयर क्यापिटल एकाउन्ट डेबिट भन्ने हुन्छ। हेर्ने त, फर्फिचर गर्दाखेरि जहिले पनि सेयर क्यापिटल एकाउन्ट के हुन्छ, डेबिट भन्ने हुन्छ। ल, अब जतिवटा सेयर फर्फिचर गरेको छ पार भ्यालु बराबरले क्यापिटल डेबिट हुन्छ। कतिवटा सेयर फर्फिचर गरेको छ, 80वटा सेयर फर्फिचर गरेको छ, पार भ्यालु अहिले 10 हो, गर्दाखेरि 800 रुपियाँले डेबिट हुन्छ। र हामीहरूले अब सम्झिनु त, इन्स्टलमेन्ट बेसिसमा हामीहरू होइन, इन्स्टलमेन्ट बेसिसमा गर्दाखेरि यो सेयर एप्लिकेसन हुन्छ, सेयर एलोटमेन्ट हुन्छ, share first and final call, discount premium त सेयर एलोटमेन्टमा हुन्छ हो। त्यो डिस्काउन्टलाई के गर्थ्यौँ, सेयर इस्यु गर्दाखेरिको डिस्काउन्टलाई discount on issue of share account debit भनेर गर्थ्यौँ, हो कि होइन भन्नु त? एलोटमेन्टमा हामीहरू डिस्काउन्टलाई डेबिट गर्थ्यौँ। त्यही भएर यो सुरुमा सेयर इस्यु गर्दाखेरि चाहिँ 10% डिस्काउन्टमा इस्यु गरेको रहेछ भने त्यो हामीहरू इन्स्टलमेन्ट बेसिसबाट गर्दा सेयर एलोटमेन्टमा डिस्काउन्टलाई डेबिट गर्थ्यौँ र सेयर इस्यु गर्दाखेरिको जुन यो डिस्काउन्ट छ नि हो, यो सेयर फर्फिचर गर्दाखेरि चाहिँ त्यसलाई क्रेडिट गर्नुपर्छ है त। यो सुरुमा सेयर इस्यु गर्दाखेरिको, सेयर इस्यु है, रिइस्यु होइन, मैले रिइस्यु भनेको छैन, सुरुमा सेयर इस्यु गर्दाखेरिको डिस्काउन्टलाई हामीहरूले डेबिट गरेको हुन्छ र फर्फिचरमा हामीहरूले क्रेडिट गर्नुपर्छ है त। टु हेर्नु है, अब एउटा त कल्स इन एरियर एकाउन्ट हुन्छ credit, calls in arrear, share forfeiture गर्दा जहिले पनि कल्स इन एरियर एकाउन्टलाई के गर्नुपर्छ, क्रेडिट गर्नुपर्छ। ध्यान दिनु, अब कल्स इन एरियर हामीहरूको डेबिट हुन्थ्यो, सम्झिनु त, फर्स्ट एन्ड फाइनल कलको पैसा, एलोटमेन्टको पैसा तिर्न सकेनन् भनेको थियो भने कल्स इन एरियर डेबिट हुन्थ्यो त्यो इन्स्टलमेन्टमा, तर सेयर फर्फिचरमा कल्स इन एरियर क्रेडिट हुन्छ। अनि अर्को कुरा के सम्झिनु पर्दो रहेछ, सेयर इस्यु गर्दाखेरिको डिस्काउन्ट त्यो इन्स्टलमेन्टमा डेबिट हुन्छ, तर सेयर इस्यु है, मैले रिइस्यु भनेको छैन, सेयर इस्यु गर्दाखेरिको डिस्काउन्ट डेबिट हुन्छ, तर फर्फिचर गर्दाखेरि त्यसलाई क्रेडिट गर्नुपर्छ है त। To discount on issue of share account भनेर लेख्नुपर्छ ल, क्रेडिटतिर लेख्नुपर्ने हुन्छ। अनि टु, अब यहाँ ध्यान दिनु त, कति रुपियाँ तिर्न सकेनन्, जम्मा 80वटा सेयर फर्फिचर गरेको छ, किनभने पैसा तिर्न सकेनन् त्यही भएर फर्फिचर गरेको हो। कतिका दरले, फर्स्ट एन्ड फाइनल कलको 3 रुपियाँ गोटाका दरले। अब यही 80वटा सेयर कति रुपियाँ डिस्काउन्ट रहेछ भन्नु त, 10% इस्यु गर्दाखेरि 10% डिस्काउन्ट रहेछ, रिइस्यु होइन है, सेयरको इस्यु गर्दाखेरि 10% डिस्काउन्ट रहेछ। सेयरको इस्यु गर्दाखेरिको डिस्काउन्टलाई फर्फिचरमा क्रेडिट गर्नुपर्ने हुन्छ है त। ल, भने 10% भनेको 10को 10% भनेको 1 रुपियाँ, 1 रुपियाँ भनेपछि त अब यहाँ हेर्नु, जम्मा पार भेल्यु भनेको 10 रुपियाँ हो, 10 रुपियाँमा 3 रुपियाँ पैसा फर्स्ट एन्ड फाइनल कलको तिर्न सकेनन्, अनि 1 रुपियाँ डिस्काउन्ट रहेछ, 3 एकले 4 रुपियाँ त सक्यो। अब 10 रुपियाँमा 4 रुपियाँ सक्यो भने 6 रुपियाँ पैसा त अगाडि नै तिरिसकेका रहेछन् नि त हो, त्यो पैसा चाहिँ कम्पनीले खाइदिन्छ। मागेको पैसा तिर्न नसक्दा अगाडि नै तिरेको पैसा कम्पनीले खाइदिन्छ, त्यसलाई सेयर फर्फिचर एकाउन्ट भनेर भनिन्छ है त। सेयर फर्फिचर एकाउन्ट भनेर भनिन्छ। यो 80वटा सेयर इन्टु डेबिट र क्रेडिट त बराबर हुनु पर्यो भनेर सम्झिँदा पनि हुन्छ। डेबिटमा 10 छ, क्रेडिटमा 3 र 1ले 4 आइसकेको छ होइन। 4 आइसक्यो भनेदेखि अब 10मा 4 घटाउँदा कति हुन्छ? 6 हुने रहेछ भनेर सम्झिने है त। 8 तिया 24, यो 240 भन्ने हुने रहेछ। अनि 8 एकान 8, यो 80 भन्ने हुने रहेछ। फर्फिचरमा 8 छका 48, 480 भनेर यसरी आउने रहेछ भनेर हामीहरूले सम्झिनु पर्ने हुन्छ है त। ल, कुरो के रहेछ त? सेयर फर्फिचर गर्दाखेरि जहिले पनि सेयर क्यापिटललाई डेबिट गर्नु पर्दो रहेछ। जतिवटा सेयर फर्फिचर गरेको छ इन्टु पार भ्यालुले डेबिट गर्ने। अब यो फर्फिचर गर्दा कल्स इन एरियरलाई जहिले पनि क्रेडिट गर्नुपर्छ। किन चाहिँ फर्फिचर गरियो त? पैसा तिर्न नसकेर। पैसा तिर्न नसक्नु भनेको त एरियर हो। फर्फिचर गर्दा एरियरलाई क्रेडिट गर्ने। 80वटा सेयर अनि कति छ हामीहरूको पैसा तिर्न नसकेको? नन पेमेन्ट 3 रुपियाँ फर्स्ट एन्ड फाइनल कलको तिर्न सकेनन्। त्यही भएर सेयर फर्फिचर गर्दा यो एरियरलाई क्रेडिट गर्छौँ। अनि सेयर इस्यु गर्दाखेरिको डिस्काउन्टलाई यहाँ हेर्नु त, इस्यु गर्दाखेरि 10% डिस्काउन्ट छ नि, त्यो फर्फिचर गर्दाखेरि क्रेडिट गर्नु पर्यो। इस्यु गर्दाखेरिको डिस्काउन्ट डेबिट हुन्थ्यो इन्स्टलमेन्टमा, एलोटमेन्टमा गएर, तर त्यसलाई फर्फिचर गर्दाखेरि क्रेडिटतिर देखाउनु पर्यो। यी 10%, 10को 10% 1 रुपियाँ। नयाँ कुरा हामीहरूले सिक्यौँ है त यहाँनिर। 80 एकान 80 भनेर आउने रहेछ। अनि अब डेबिट, अब के भयो त? 10 रुपियाँमा 3 रुपियाँ पैसा तिर्न सकेनन्, 1 रुपियाँ छुट भयो। 3 र 1ले 4 रुपियाँ त सक्यो, 10मा 4 रुपियाँ सक्यो भने 6 रुपियाँ पैसा अगाडि पनि तिरेका रहेछन् भने त्यो कम्पनीले खाइदिन्छ, जसलाई सेयर फर्फिचर भनेर भनिन्छ है त। ल, लेखिदिन्छौँ न्यारेसन हामीहरू, being forfeiture, FRFITURE, forfeiture of 80 share, 80वटा share forfeiture गरेको किन? For the non payment of, for the non payment of, non payment, for the non payment of final call money है त। फाइनल कल मनी, यो फाइनल कल मनी तिर्न सकेनन्, त्यही भएर यसलाई के गरियो? फर्फिचर गरियो भनेर हामीहरूले यसरी लेख्नुपर्ने हुन्छ है त। ल, फर्स्ट एन्ड, अहिले त फाइनल कल भनेको छ, फर्स्ट एन्ड फाइनल कल थियो भने फर्स्ट एन्ड फाइनल कल भनेर लेखिदिन्छौँ। अब यो फर्फिचर गरेको सेयरलाई के गर्नुपर्छ? रिइस्यु गर्नुपर्ने हुन्छ है त। ल, फर्फिचर गरेको सेयरलाई हामीहरू रिइस्यु गरिदिन्छौँ। अब 80वटा सेयर फर्फिचर गरेकोमा 80वटै रिइस्यु गर्न पनि सकिन्छ, 80भन्दा कम्ती रिइस्यु गर्न पनि सकिन्छ। यो क्वेसनमा चाहिँ हामीहरू नयाँ कुरा सिक्छौँ है त, अगाडि सिकेको भन्दा नयाँ कुरा सिक्दैछौँ। अहिले डिस्काउन्टलाई पनि एडजस्टमेन्ट गर्न सिक्यौँ। त्यो सेयर इस्यु गर्दाखेरिको डिस्काउन्ट हामीहरूको इन्स्टलमेन्ट बेसिसमा एलोटमेन्टमा डेबिट हुन्थ्यो, तर इस्यु गर्दाखेरिको डिस्काउन्ट फर्फिचर गर्दाखेरि क्रेडिट हुँदो रहेछ भन्ने कुरा हामीहरूले एउटा बुझ्यौँ। एउटा कुरा त बुझ्यौँ, अरू पनि नयाँ कुरा केही यहाँबाट बुझ्छौँ। अब रिइस्यु गर्ने, रिइस्यु गर्दाखेरि फर्फिचर गरेको सबै सेयर रिइस्यु गर्न पनि सकिन्छ र फर्फिचर गरेको भन्दा कम्ती सेयर रिइस्यु गर्न पनि सकिन्छ। मात्र के हो भने रिइस्यु गर्दाखेरि पैसा के हुन्छ? कम्पनीको ब्याङ्कमा आउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट। अब कतिवटा सेयर रिइस्यु गरेको छ त हेर्ने त, out of this share 60 share were reissued, 60वटा share reissue गरेको रहेछ यी 60वटा सेयर रिइस्यु कति रुपियाँ गोटाका दरले रिइस्यु गरो? 8 रुपियाँ गोटाका दरले रिइस्यु गरो। अब यहाँनिर सुन्नु ल, यो एउटा कुरा चाहिँ बरु एकचोटि तपाईँहरूले पनि प्र्याक्टिस गर्नु है त घरमा। ल, गर्दै जाँदाखेरि यो रिइस्यु गर्दाखेरि पैसा ब्याङ्कमा आयो, 60वटा सेयर रिइस्यु गरेको छ, 8 रुपियाँ गोटाका दरले रिइस्यु गरो भने जम्मा पार भेल्यु कति रुपियाँ हो भन्नु त? पार भेल्यु त 10 रुपियाँ हो। अब 10 रुपियाँ पार भेल्युमा 10 रुपियाँ पार भेल्युलाई 8 रुपियाँका दरले रिइस्यु गरो भने 2 रुपियाँ त डिस्काउन्ट दिएको रहेछ नि त हो। अब रिइस्यु गर्दाखेरिको डिस्काउन्टलाई डिस्काउन्ट नलेखेर सेयर फर्फिचर लेखिन्थ्यो। रिइस्यु गर्दाखेरिको डिस्काउन्टलाई डिस्काउन्ट नलेखेर सेयर फर्फिचर लेखिन्थ्यो। अब 2 रुपियाँ त डिस्काउन्ट दिएको रहेछ नि त, तर अब हामीले के गर्नु पर्यो भने रिइस्यु गर्दा 2 रुपियाँ डिस्काउन्ट रहेछ। अब रिइस्युको 2 रुपियाँ डिस्काउन्ट मध्ये अब इस्यु गर्दैखेरिको 1 रुपियाँ त डिस्काउन्ट छ नि त। अब यसरी हेर्नुपर्छ यसलाई, रिइस्यु गर्दा 2 रुपियाँ त डिस्काउन्ट रहेछ, किन भन्नु त 10 रुपियाँ पार भ्यालु छ, 10 रुपियाँ पार भ्यालु भएकोलाई 8 रुपियाँमा रिइस्यु गरो, 2 रुपियाँ घटाएर रिइस्यु गरो भने रिइस्यु गर्दा 2 रुपियाँ डिस्काउन्ट रहेछ नि त। यो रिइस्यु गर्दा 2 रुपियाँ डिस्काउन्ट रहेछ। अब यो 2 रुपियाँ डिस्काउन्ट मध्ये अब रिइस्यु गर्दाखेरिको 2 रुपियाँ डिस्काउन्ट मध्ये 1 रुपियाँ त पहिले नैदेखि भइरहेको डिस्काउन्ट हो नि, पहिले 1 रुपियाँ त इस्यु गर्दैखेरिको डिस्काउन्ट हो नि त। त्यही भएर रिइस्यु गर्दाको 2 रुपियाँ डिस्काउन्ट मध्ये 1 रुपियाँ चाहिँ इस्यु गर्दाखेरिको डिस्काउन्ट, इस्यु गर्दैखेरिको डिस्काउन्ट हो, सेयर इस्यु गर्दैखेरिको डिस्काउन्ट हो। अब रिइस्यु गर्दाखेरिको 2 रुपियाँ डिस्काउन्ट मध्ये 1 रुपियाँ चाहिँ इस्यु गर्दैखेरि दिइने डिस्काउन्ट हो र बाँकी रहेको 1 रुपियाँ चाहिँ रिइस्यु गर्दाखेरिको डिस्काउन्ट हो, रिइस्यु गर्दाखेरिको डिस्काउन्ट हो भनेर हामीहरूले यसरी छुट्याउनु पर्छ। कसरी हेर्नु पर्दो रहेछ त भने अब रिइस्यु गर्दाखेरि 60वटा सेयर रिइस्यु गरो, 8 रुपियाँ गोटाका दरले रिइस्यु गरो, सेयरको पार भ्यालु त 10 रुपियाँ हो, 10लाई 8 रुपियाँमा रिइस्यु गर्यो भने 2 रुपियाँ डिस्काउन्ट हो। रिइस्यु गर्दा 2 रुपियाँ डिस्काउन्ट रहेछ, तर त्यो सबै रिइस्यु गर्दैखेरिको डिस्काउन्ट होइन 2 रुपियाँ। अब रिइस्यु गर्दाखेरिको 2 रुपियाँ डिस्काउन्ट मध्ये अघि नैदेखि इस्यु गर्दैखेरिको 1 रुपियाँ डिस्काउन्ट त छ नि त। यसरी हेर्नुपर्छ, इस्यु गर्दाखेरिको डिस्काउन्ट क्वेसनमा छ भनेदेखि है त। रिइस्यु गर्दाको 2 रुपियाँ डिस्काउन्ट हो, 2 रुपियाँ डिस्काउन्ट मध्ये इस्यु गर्दैखेरिको 1 रुपियाँ डिस्काउन्ट हो। सेयर इस्यु गर्दैखेरिको 1 रुपियाँ त डिस्काउन्ट हो। अब 2 रुपियाँ मध्ये 1 रुपियाँ सेयर इस्यु गर्दैखेरिको डिस्काउन्ट हो भने बाँकी रहेको 1 रुपियाँ मात्रै रिइस्यु गर्दाखेरिको डिस्काउन्ट रहेछ भनेर बुझ्नु पर्यो। अब यो इस्यु गर्दैखेरिको डिस्काउन्टलाई अब यो रिइस्यु गर्दाखेरि जुन त्यो 2 रुपियाँ डिस्काउन्ट हो, 2 रुपियाँ मध्ये 1 रुपियाँ त पहिले नैदेखि सेयर इस्यु गर्दैखेरि डिस्काउन्ट दिने रहेछ, त्यसलाई चाहिँ के लेखिन्छ? डिस्काउन्टै लेखिन्छ है त। DISCOUNT, discount on issue of share, issue of सेयरै भनेर लेखिन्छ है त। यहाँ हेर्ने त, जम्मा 2 रुपियाँ डिस्काउन्ट हो, रिइस्यु गर्दा 2 रुपियाँ डिस्काउन्ट हो, दुई मध्ये एक त पहिले नैदेखि इस्यु गर्दैखेरि दिइने डिस्काउन्ट हो नि त। इस्यु गर्दाखेरिको डिस्काउन्ट क्वेसनमा एभाइलेबल छ भने त्यसरी हेर्ने हो है त। ल, त्यही भएर 2 रुपियाँ मध्ये 1 रुपियाँ, जम्मा 2 रुपियाँ डिस्काउन्ट रहेछ रिइस्यु गर्दा, 2 रुपियाँ मध्ये 1 रुपियाँ इस्यु गर्दैखेरि दिइने डिस्काउन्ट हो, अघि नैदेखिको डिस्काउन्ट छ, त्यसलाई discount on issue of share account भनेर लेखिन्छ। त्यो 60वटा सेयर 1 रुपियाँ गोटाका दरले भने वास्तविक रूपमा रिइस्यु गर्दा त 1 रुपियाँ डिस्काउन्ट मात्रै धेर दिएको रहेछ, त्यसलाई चाहिँ के लेखिन्छ? रिइस्यु गर्दाखेरिको वास्तविक डिस्काउन्ट त 1 रुपियाँ रहेछ, त्यही भएर त्यसलाई share forfeiture, FORFEITURE, forfeiture account भनेर लेखिन्छ है त। 60 इन्टु 1 रुपियाँ भनेर यसरी गर्नु पर्यो, नझुकिनु होला है त। ल, रिइस्यु गर्दाखेरि 10 रुपियाँ पार भ्यालु भएकोलाई रिइस्यु गर्दा 8 रुपियाँमा रिइस्यु गरेको छ, 2 रुपियाँ डिस्काउन्ट हो। अब 2 रुपियाँ डिस्काउन्ट मध्ये रिइस्यु गर्दाको 2 रुपियाँ डिस्काउन्ट मध्ये 1 रुपियाँ त अघि नैदेखि इस्यु गर्दैखेरिदेखि डिस्काउन्ट दिएको छ, त्यही भएर इस्यु गर्दाखेरि 2 रुपियाँ मध्ये 1 रुपियाँ त इस्यु गर्दैखेरिको डिस्काउन्ट हो। अहिले रिइस्यु गर्दाखेरि थप दिएको डिस्काउन्ट चाहिँ 1 रुपियाँ मात्रै रहेछ भनेर बुझ्नुपर्ने हुन्छ है त हामीहरूले, र 1 रुपियाँ मात्रै रहेछ। त्यही भएर इस्यु 2 रुपियाँ मात्रै 1 रुपियाँ इस्यु गर्दैखेरिको डिस्काउन्ट हो, यसलाई discount on issue of share account भनेर लेखिन्छ। 60 इन्टु 1 भयो। अब 2 रुपियाँमा 1 रुपियाँ इस्यु गर्दाखेरिको हो भने रिइस्यु गर्दाखेरि चाहिँ थप दिएको डिस्काउन्ट 1 रुपियाँ मात्रै रहेछ, त्यसलाई सेयर फर्फिचर एकाउन्ट भनेर लेखिन्छ। रिइस्यु गर्दाखेरिको वास्तविक डिस्काउन्टलाई सेयर फर्फिचर भनेर लेखिन्छ है त। ल, अब यो रिइस्यु गर्दाखेरि फेरि ब्याङ्कमा पैसा आउँछ, आउनु भनेको कम्पनीको क्यापिटल बढ्नु हो, त्यही भएर सेयर क्यापिटल एकाउन्ट भनेर लेखिन्छ, सेयर क्यापिटल एकाउन्ट भनेर लेखिन्छ। 60वटा सेयर रिइस्यु गरेको हो, अब 10 रुपियाँ हुन्छ पार भ्यालु, पार भ्यालु जति छ त्यति नै हुन्छ है त क्यापिटलमा, अथवा डेबिट र क्रेडिट बराबर हुनुपर्छ, 8, 1ले 9, 1ले 10 भनेर यसरी गर्दाखेरि पनि हुन्छ। गर्दा 8 छका 48, यो 480 भनेर आउने रहेछ। अनि 60 एकान यो 60 भनेर आउँछ, यहाँ पनि 60 एकान 60 भनेर आउँछ, 6 दसन यो 600 भनेर यहाँनिर आउने रहेछ है त। ल, यसरी गर्नुपर्छ, नझुकिनु होला। यो चाहिँ के गर्यौँ हामीहरूले? Being reissue of कतिवटा share? 60 share at the rate rupees 8 each भनेर हामीहरूले गरिदियौँ है त। 8 रुपियाँ गोटाका दरले रिइस्यु गरिदियौँ भनेर यसरी हामीहरूले न्यारेसन लेख्नुपर्ने हुन्छ। अब यो फर्फिचर गर्दाखेरिको जुन नाफा छ, नाफालाई चाहिँ के गर्नुपर्छ? क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्छ। त्यही भएर तेस्रो नम्बरमा ट्रान्सफर इन्ट्री, ट्रान्सफर इन्ट्री भनेर हामीहरूले बनाउनु पर्ने हुन्छ है त। अब ट्रान्सफर गर्दाखेरि फर्फिचरलाई क्यापिटलमा ट्रान्सफर गर्नु पर्यो। अब फर्फिचरलाई क्यापिटलमा ट्रान्सफर गर्दा share forfeiture account debit for FEITURE forfeiture account debit to capital reserve भनेर लेख्नुपर्ने हुन्छ है त। क्यापिटल RESERV reserve account भनेर लेख्नुपर्ने हुन्छ। अब कसरी लेख्ने त? अब फर्फिचर गर्दाखेरिको वास्तविक नाफा कति हो त भनेर हेर्नको लागि हामीहरू के गर्थ्यौँ? यहाँनिर फर्फिचरमा कति रुपियाँ छ? फर्फिचरमा त्यहाँ 6 रुपियाँ छ। अनि यहाँ आएर फर्फिचरमा कति रुपियाँ छ? यहाँ आएर फर्फिचरमा 1 रुपियाँ मात्रै छ है त। रिइस्यु गर्दाखेरिको वास्तविक डिस्काउन्ट त 1 रुपियाँ मात्रै रहेछ। रिइस्यु गर्दाखेरिको वास्तविक डिस्काउन्टलाई सेयर फर्फिचर भनेर लेखिन्छ। यहाँको फर्फिचरको रेट 6 अनि यहाँको फर्फिचरको रेट 1 अनि इन्टु रिइस्यु गर्दाखेरिको सेयर कति हो? 60 हो। त्यही भएर 6 माइनस 1 इन्टु 60 भनेर यसरी गरिदिन्छौँ है त। 6 पञ्चे यो 300 रुपियाँ चाहिँ हामीहरूको गेन आउने रहेछ है त। ल, 300 रुपियाँ चाहिँ हामीहरूको फर्फिचर गर्दाखेरिको गेन आउने रहेछ, त्यसलाई हामीहरूले क्यापिटल रिजर्भमा ट्रान्सफर गरिदिन्छौँ। थोरै हामीहरूले फरक कुरा सिक्यौँ है त। इस्यु गर्दा पनि डिस्काउन्ट थियो, रिइस्यु गर्दाखेरि पनि डिस्काउन्ट थियो भने कसरी एडजस्ट गर्ने भन्ने कुरा यो क्वेसनबाट हामीहरूले सिक्यौँ।
Being gain on forfeiture for FEITUR forfeiture transfer to capital reserve। कहाँ लगेको हामीहरूले? क्यापिटल RESERV reserve account भनेर हामीहरूले यसरी पुरा गर्नुपर्ने हुन्छ भन्दै यो भयो हामीहरूको 3 मार्क्सको सर्ट न्युमेरिकल प्रब्लम भयो है त। अब यस्तै खालका 3 मार्क्सका सर्ट न्युमेरिकल प्रब्लमहरू अरू पनि हामीहरू सल्भ गर्दै जान्छौँ है त। ल, यहाँ हेर्नु त, यो पनि अब अघिको जस्तो त छैन। यहाँ त इस्यु गर्दाखेरि डिस्काउन्ट दिएको त छैन। यो अघिल्लो भन्दा पनि हामीहरूले अगाडिका क्लासहरूमा गरेको जस्तो क्वेसन छ यो। यो पनि सजिलो छ है त। हेर्नु त, यहाँ पनि फर्फिचर, रिइस्यु र ट्रान्सफर इन्ट्री बनाउनु भनेको छ। त्यही भएर हामीहरू share for FEITUR forfeiture भनेर यहाँ बनाउँछौँ है त। अब फर्फिचर गर्दाखेरि जहिले पनि के हुन्छ? सेयर क्यापिटल एकाउन्ट डेबिट भन्ने हुन्छ। क्यापिटल एकाउन्ट के भयो? डेबिट भन्ने हुने रहेछ। ल, यहाँ हेर्नु त, कम्पनीले 200वटा सेयर फर्फिचर गरेको छ। अब 10 रुपियाँको टाका दरले पार भ्यालु। किन फर्फिचर गर्यो त? काहीँ न काहीँको पैसा तिर्न सक्दैनन् है त। For the non payment of the final call 3 रुपियाँ, 3 रुपियाँ तिरेका रहेन रहेछन्। अब यहाँ त इस्यु गर्दाखेरि डिस्काउन्ट छ भनेको छैन नि त। इस्यु गर्दाखेरिको डिस्काउन्ट हामीहरूको त्यो एलोटमेन्टमा डेबिटमा हुन्थ्यो, फर्फिचर गर्दा चाहिँ हामीहरूले क्रेडिट गर्नुपर्छ है त। इस्यु गर्दाखेरिको डिस्काउन्टलाई फर्फिचरमा चाहिँ हामीहरूले क्रेडिट गर्ने हो। अघि हामीहरूले हेऱ्यौँ, यहाँ त इस्यु गर्दाखेरि डिस्काउन्ट दिएको छैन है त सुरुमा। ल, अब सेयर फर्फिचर गर्दा सेयर क्यापिटल एकाउन्ट डेबिट। किन फर्फिचर गरियो त? किनभने फाइनल कलको पैसा तिर्न सकेनन्। फाइनल कलको पैसा तिर्न सकेनन्। पैसा तिर्न सकेनन् भने त्यसलाई कल्स इन एरियर भनिन्छ। फर्फिचर गर्दाखेरि कल्स इन एरियरलाई क्रेडिट गरिन्छ है त। त्यही भएर to calls in arrear account, calls in arrear account भनेर यसरी लेख्नुपर्छ। अनि यहाँ हेर्नु त, सेयर क्यापिटल एकाउन्ट डेबिट कति गर्ने? कतिवटा सेयर फर्फिचर गरेको छ? 200वटा सेयर फर्फिचर गरेको छ। कति रुपियाँको टाका दरले? अब सेयरको पार भेल्यु जति छ त्यति नै हुन्छ क्यापिटलमा। पार भेल्यु भनेको 10 छ, गर्दा यो 2000 भनेर आउने रहेछ। अब त्यही 200वटा सेयर किन फर्फिचर गरियो? किनभने पैसा तिरेनन्, फाइनल कलको 3 रुपियाँ तिरेनन्। नतिर्नु भनेको कल्स इन एरियर हो। 3 3 दुना 600 भनेर आउने रहेछ। अब जम्मा 10 रुपियाँ हो पार भेल्यु, 10मा 3 रुपियाँ तिरेनन् भने 7 रुपियाँ त अघि नै तिरेका रहेछन् नि त। त्यो अघि नै तिरेको पैसा कम्पनीले खाइदिन्छ, जसलाई सेयर फर्फिचर भनेर भनिन्छ है त। फर FEITUR forfeiture account. यही 200वटा सेयर 10मा 3 तिरेनन् भने 7 अघि नै तिरेका रहेछन्, 7 दुना 1400 रुपियाँ पैसा कम्पनीले खाइदियो है त। लेखिदिन्छौँ हामीहरू narration, being FORFEITUR forfeiture of 200 share। 200वटा share forfeiture भयो, किन भने for the non payment of final call money भनेर लेखिदिन्छौँ है त। फाइनल कल मनी, यो फाइनल कलको पैसा तिर्न सकेनन्, त्यही भएर यसलाई के गरियो? फर्फिचर गरियो भनेर हामीहरूले यसरी लेख्नुपर्ने हुन्छ। अब फर्फिचर गरेकोलाई के गर्ने? रिइस्यु गर्नुपर्ने हुन्छ है त। फर्फिचर गरेको सेयरलाई अब रिइस्यु गरिदिन्छ। अब रिइस्यु गर्दाखेरि पैसा कहाँ आउँछ? ब्याङ्कमा आउँछ। त्यही भएर ब्याङ्क एकाउन्ट के गर्ने? डेबिट। अब फर्फिचर गरेको सबै सेयर रिइस्यु गर्न पनि सकिन्छ, त्योभन्दा कम्ती सेयर रिइस्यु गर्न पनि सकिन्छ। त्यही भएर हेर्ने त, के भनौँ भने these share were reissue। This share भनेको त्यो फर्फिचर गरेको सेयरै रिइस्यु गरो भन्दैछ। फर्फिचर 200 गरेको छ, 200वटा सेयर नि रिइस्यु गरो, पुनः निष्कासन अथवा बिक्री गरो। पुनः निष्कासन बिक्री गर्दाखेरि पैसा ब्याङ्कमा आउँछ। 200वटै सेयर रिइस्यु गर, तर 6 रुपियाँ गोटाका दरले रिइस्यु गरो। अब यहाँ इस्यु गर्दाखेरि चाहिँ डिस्काउन्ट छैन है त। अब यहाँ हेर्नु, रिइस्यु गर्दाखेरि अब पार भ्यालु त 10 रुपियाँ हो। 10 रुपियाँ पार भ्यालु भएकोलाई 6 रुपियाँमा रिइस्यु गरौँ भने त 4 रुपियाँ त घटायो नि त, 4 रुपियाँ डिस्काउन्ट रहेछ। यो रिइस्यु गर्दैखेरि दिएको डिस्काउन्ट 4 रुपियाँ हो, यहाँ इस्यु गर्दाखेरिको डिस्काउन्ट त छैन अघिको जस्तो। त्यही भएर रिइस्यु गर्दाखेरिको डिस्काउन्टलाई के लेखिन्छ? Share forfeiture, share FEITUR forfeiture account भनेर लेखिन्छ है त। 200वटा सेयर इन्टु 4 रुपियाँ गोटाका दरले रहेछ डिस्काउन्ट दिएको। रिइस्यु गर्दाखेरिको वास्तविक डिस्काउन्टलाई डिस्काउन्ट नलेखेर त्यसलाई सेयर फर्फिचर भनेर लेखिन्छ है त। अनि टु रिइस्यु गर्दाखेरि पैसा आउँछ, त्यो भनेको कम्पनीको क्यापिटल इन्क्रिज हुनु हो। त्यही भएर टु सेयर क्यापिटल एकाउन्ट भनेर लेखिन्छ है त। सेयर क्यापिटल एकाउन्ट भनेर लेखिन्छ। यही 200वटा सेयर हो, 200वटा सेयर हो। अब क्यापिटलमा पार भेल्यु चेन्ज हुँदैन, पार भेल्यु त 10 हो, अथवा 6 र 4ले डेबिट र क्रेडिट बराबर हुन्छ भनेर सम्झिँदा पनि हुन्छ। डेबिटमा 6 4 10 रुपियाँ आइसकेको छ भने यहाँ पनि 10 रुपियाँ भन्दा पनि भयो, अथवा क्यापिटलमा पार भेल्यु नै हुन्छ, यहाँ पनि क्यापिटलमा पार भेल्यु, यहाँ पनि पार भेल्यु हुन्छ है त। ल गर्दाखेरि 6 दुना यो 1200 भनेर आउने रहेछ, अनि 4 दुना यो 800 भनेर आउने रहेछ, अनि यहाँनिर गर्दाखेरि 2000 भनेर आउने रहेछ। यो के गरेको? रिइस्यु गरेको है। कतिवटा सेयर? 200वटै सबै। Being reissue of 200 share, 200वटा share reissue गरेको हो। कतिका दरले? 6का दरले। त्यही भएर एट the rate rupees कति लेखिदिन्छौँ? 6 इच भनेर लेखिदिन्छौँ है त। 6 रुपियाँ गोटाका दरले रिइस्यु गरेको हो भनेर हामीहरूले यसरी गर्नुपर्ने हुन्छ है त। ल अब 2देखि हामीहरू जान्छौँ 3 नम्बरमा जान्छौँ। हेर्नु, अब फर्फिचर गर्दाखेरिको नाफालाई क्यापिटलमा ट्रान्सफर गर्नु पर्यो, त्यही भएर लेखिदिन्छौँ ट्रान्सफर इन्ट्री भनेर है त। ट्रान्सफर ENTRY entry भनेर लेखिदिन्छौँ। हेर्ने ल, ट्रान्सफर गरिदिन्छौँ, फर्फिचर गर्दाखेरिको नाफालाई क्यापिटलमा ट्रान्सफर गरिदिन्छौँ। अब ट्रान्सफर गर्दाखेरि के हुन्छ? Share forfeiture account debit, share forfeiture FEITUR forfeiture account के हुन्छ? डेबिट। कहाँ ट्रान्सफर गरिदिन्छौँ? क्यापिटलमा। त्यही भएर सेयर क्यापिटल अथवा क्यापिटल रिजर्भ लेखिदिन्छौँ है त। क्यापिटल रिजर्भमा, क्यापिटल रिजर्भमा ट्रान्सफर गरिदिन्छौँ। ए अब कति ट्रान्सफर गरिदिन्छौँ त भने यहाँ कति फर्फिचर गरेको छ? 7 रुपियाँ गोटाका दरले फर्फिचर गरेको छ। अनि भरे डिस्काउन्ट दिँदाखेरि कति फर्फिचर घाटा लागेको छ? 4 रुपियाँ। यही त हो, यहाँ माथिको फर्फिचरको रेटमा यहाँको फर्फिचरको रेट घटाउने इन्टु रिइस्यु गरेको सेयरले गुणा गर्ने। रिइस्यु गरेको सेयर 200 हो, यहाँनिर पनि 7 माइनस 4 इन्टु 200, 3 दुना यो 600 भनेर आउने रहेछ। यो 600, 7मा 4 घटाउँदाखेरि 3 आउँछ, 3 दुना 600 आउँछ है त। यो के गरेको हामीहरूले? Being gain on forfeiture, gain on for FEITUR forfeiture transfer to कहाँ? क्यापिटल रिजर्भ है त। यो कहाँ ट्रान्सफर गरेको? क्यापिटल रिजर्भमा ट्रान्सफर गरेको भनेर यसरी हामीहरू न्यारेसन लेखिदिन्छौँ है त। ल ल, र यो पनि हामीहरूको एक्जाममा सोधिएको 3 मार्क्सको न्युमेरिकल प्रब्लम भयो। अब अर्को हामीहरूलाई 2074 सप्लिमेन्ट्री क्वेसन नम्बर 9मा पनि हामीहरूलाई यही सिनारियोको क्वेसन सेम प्याटर्नकै छ क्वेसन, गर्न त सक्नुहुन्छ, तर पनि हामीहरू फेरि यसलाई पनि गरेर हेर्छौँ है त। यहाँ हेर्नु त, क्वेसनले के भनेको छ? फर्फिचर रिइस्यु र ट्रान्सफरको इन्ट्री बनाउनु भनेको छ। फेरि के भन्नु भने फर्फिचर गरेको रहेछ 500वटा सेयर 100 रुपियाँ गोटाका दरले। किन फर्फिचर गर त? किनभने non payment of the first and final call 30 रुपियाँले तिर्न सकेन, तिर्न सकेन, त्यही भएर फर्फिचर गरो। अब फर्फिचर गर्दाखेरि जहिले पनि सेयर क्यापिटल एकाउन्ट डेबिट हुन्छ है, सेयर क्यापिटल एकाउन्ट डेबिट भन्ने हुन्छ। ल कतिवटा सेयर फर्फिचर गरेको छ त? 500वटा सेयर फर्फिचर गरेको छ। कति रुपियाँ गोटाका दरले फर्फिचर गरेको छ त? सरी, जतिवटा सेयर फर्फिचर गरेको छ त्यति क्यापिटल हुन्छ। 500वटा सेयर क्यापिटलमा पार भेल्यु जति छ त्यति नै हुन्छ है। गर्दा 50,000 भनेर यहाँनिर आउने रहेछ। अब हामीले सेयरको फर्फिचर गर्दा यदि इस्यु गर्दाखेरि डिस्काउन्ट थियो भने फर्फिचर गर्दाखेरि त्यसलाई क्रेडिटतिर लानुपर्छ। इस्यु गर्दाखेरिको डिस्काउन्ट हामीहरूको एलोटमेन्टमा डेबिट हुन्छ, तर फर्फिचर गर्दा त्यसलाई क्रेडिटतिर लानुपर्छ, जुन हामीहरूले अघि पहिलो क्वेसनमा गरेका थियौँ। तर यहाँ त इस्यु गर्दाखेरि डिस्काउन्ट छ भनेको छैन, छैन भने अब सामान्य रूपमा जाने। सेयर फर्फिचर गर्दा सेयर क्यापिटल एकाउन्ट डेबिट भन्ने हुन्छ। अनि टु किन फर्फिचर गर्यो त? किनभने पैसा तिर्न सकेन। कहाँको? फाइनल कलको, फर्स्ट एन्ड फाइनल कलको पैसा तिर्न सकेन भने त्यसलाई कल्स इन एरियर भनेर लेखिन्छ। फर्फिचर गर्दाखेरि एरियरलाई क्रेडिटमा है त, calls in arrear, arrear account. ल यही 500वटा सेयरले कति रुपियाँ तिर्न सकेनन् त? 30 रुपियाँ तिर्न सकेनन् भनेको 5 तिया 15,000 रुपियाँ रहेछ। अब जम्मा 100 रुपियाँमा 30 रुपियाँ तिर्न सकेनन् भने 70 रुपियाँ त अघि नै तिरेको रहेछ भने त्यो अघि नै तिरेको फर्स्ट एन्ड फाइनल कलको 30 रुपियाँ तिर्न सकेनन् भने एलोटमेन्ट एप्लिकेसन तिरको 70 रुपियाँ त तिरेका रहेछन्। त्यही भएर 100मा 30 तिर्न सकेनन् भने 70 तिरेका रहेछन्। त्यो तिरेको पैसा कम्पनीले खाइदिन्छ, त्यसलाई सेयर फर्फिचर भनेर भनिन्छ है त। Share for FEITUR forfeiture account ए 500वटा सेयर 70 रुपियाँ गोटाका दरले 100मा 30 घटाउँदा 7 पञ्चे 35,000 भनेर यहाँनिर आउने रहेछ। अब यो के भयो त? यो के गरेको हो त? Being forfeiture FEITUR forfeiture of 500 share, 500वटा सेयर फर्फिचर गरेको रहेछ। किन? किनभने for the non payment of first and final call money है त। First and final call money, first and final कलको पैसा तिर्न सकेनन्, त्यही भएर त्यसलाई के गरिएछ? फर्फिचर गरिएछ भनेर हामीहरूले यसरी इन्ट्री राख्नुपर्ने हुन्छ। अब हेर्ने, फर्फिचरदेखि पछाडि रिइस्यु गर्नु पर्यो। रि आइएसएसयुई इस्यु, फर्फिचरदेखि पछाडि हामीहरूले रिइस्यु गर्नु पर्यो। भन्नुको मतलब जुन कम्पनीले फर्फिचर गरेको छ, त्यो सेयरलाई फेरि निष्कासन गर्छ, पुनः बिक्री गरिदिन्छ। अब फेरि रिइस्यु गर्दाखेरि पैसा कहाँ आउँछ? ब्याङ्कमा आउँछ। त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट भनेर लेख्नुपर्ने हुन्छ। लु हेर्नु, रिइस्यु गर्दाखेरि this share were, this share भनेको सबै सेयर रिइस्यु गरो। अब फर्फिचर गरेको कहिलेकाहीँ चाहिँ फर्फिचर गरेको भन्दा कम्ती सेयर पनि रिइस्यु गर्छ। अब कम्ती सेयर रिइस्यु गरेको छ भने जति सेयर रिइस्यु गरेको छ, त्यसैमा डिपेन्ड भएर हामीहरू सल्भ गर्दै जान्छौँ। अहिले चाहिँ this share, सबै सेयर, फर्फिचर गरेको सबै सेयर रिइस्यु गरो। ए कति रुपियाँ गोटाका दरले रिइस्यु गरो? 70 रुपियाँ गोटाका दरले रिइस्यु गरो। ए अब पार भेल्यु 100 रुपियाँ हो, 100मा 70मा रिइस्यु गरो भने 30 रुपियाँ घटाएर रिइस्यु गरो। रिइस्यु गर्दा 30 रुपियाँ डिस्काउन्ट रहेछ। रिइस्यु गर्दाखेरिको डिस्काउन्टलाई डिस्काउन्ट नलेखेर के लेखिन्छ? Share forfeiture, share for FEITUR forfeiture account भनेर लेखिन्छ। 500वटा सेयर 30 रुपियाँ गोटाका दरले ए अनि टु टु। अब यहाँ त रिइस्यु गर्दा मात्रै डिस्काउन्ट भयो, इस्यु गर्दाखेरिको डिस्काउन्ट छैन नि त। इस्यु गर्दाखेरिको डिस्काउन्ट थियो भने इस्यु गर्दाखेरिको डिस्काउन्टलाई डिस्काउन्टै भनेर लेखिन्थ्यो। पहिलो क्वेसन हामीले गरेका थियौँ है त। टु, अब रिइस्यु गरिसकेपछि पैसा आउँछ, क्यापिटल जेनेरेट हुन्छ। क्यापिटल बढ्यो भने credit, share capital account share capital account, share capital account कति हुने रहेछ? त्यही 500वटा सेयर इन्टु जम्मा 100 रुपियाँ गोटाका दरले, 70 र 30ले 100। अथवा क्यापिटलमा पार भ्यालु चेन्ज हुँदैन, पार भ्यालु अहिले 100 छ। सात पञ्चे 35,000 भनेर आउँछ यहाँनिर। यहाँनिर आउँछ पाँच तिया 15,000 भनेर आउने रहेछ, यहाँनिर 50,000 भनेर आउने रहेछ। यी गर्दाखेरि गुणा गरेर हेर्नु होला। बिङ यो के गरेको हो? Reissue of 500 share। कति रुपियाँ गोटाका दरले रिइस्यु गर्यो? एट the rate rupees 70, 70 रुपियाँ गोटाका दरले रिइस्यु गरेछ भनेर यसरी लेखिदिने। अब तेस्रो नम्बरमा गएर ट्रान्सफर इन्ट्री। अब गर्छौँ हामीहरू ट्रान्सफर इन्ट्री। ट्रान्सफर इन्ट्री भनेको फर्फिचर गर्दाखेरिको नाफालाई हामीहरू क्यापिटल रिजर्भमा ट्रान्सफर गरिदिन्छौँ। रिजर्भमा ट्रान्सफर गर्दा share forfeiture account debit, share for FEITUR forfeiture account के हुन्छ? Debit to capital reserve। Capital कहाँ लान्छौँ? आरइएसइआरभी रिजर्भ एकाउन्टमा लान्छौँ। लु हेर्ने, अब फर्फिचर गर्दाखेरिको नाफा कति हो? यहाँ फर्फिचर जति छ क्रेडिटमा, यहाँको रेट र यहाँको फर्फिचरको रेट घटाउने। माथि फर्फिचरको रेट 70, तल फर्फिचरको रेट 30, अनि इन्टु रिइस्यु गर्दाखेरिको नम्बर। रिइस्यु गर्दाखेरिको नम्बर 500 सही। 500 गर्दाखेरि यहाँनिर आउँछ 40, चार पञ्चे 20,000 भनेर आउने रहेछ। यहाँ पहिले घटाउने, 70मा 30 घटाउँदा 40, 40 इन्टु 500। यहाँ पनि 70 माइनस 30 अनि इन्टु 500 गर्दाखेरि यही 20,000 भनेर आउने रहेछ। यो भनेको के हो त? फर्फिचरको गेनलाई क्यापिटलमा ट्रान्सफर गरेको। त्यही भएर लेखिदिन्छौँ being gain on forfeiture for FEITUR forfeiture transfer to capital reserve है त। Transfer to capital reserve, RESERV reserve। फर्फिचरको नाफालाई क्यापिटल रिजर्भमा ट्रान्सफर गरिदिने भनेर यसरी हामीहरूले जर्नल बनाउनु पर्ने हुन्छ है त। अब अर्को क्वेसन छ हामीहरूको, हेर्ने त, सेम क्वेसन हो, तर दुई ठाउँमा एरियर भएको रहेछ यहाँनिर। हेर्नु, यो पनि अब सल्भ गर्न सिकौँ। क्वेसनले के भन्दैछ भने the following information relating to a share are given। सेयरसँग सम्बन्धित इन्फर्मेसन तल दिएको छ अरे। अब 300 सेयर 100 रुपियाँ गोटाका दरले, यहाँ हेर्नु त, 300वटा सेयर फर्फिचर गरेको रहेछ। किन फर्फिचर गर्यो त? काहीँ न काहीँको पैसा तिर्न सकेनन्। कहाँको भनेदेखि नन पेमेन्ट 30 रुपियाँ फर्स्ट कल, फर्स्ट कलको 30 रुपियाँ तिरेनछन् र फाइनल कलको हामीहरूको 20 रुपियाँ तिरेनछन्। दुई ठाउँको पैसा तिरेनछन्, त्यही भएर फर्फिचर गरेछ भने। अब सेयर फर्फिचर गर्दाखेरि जहिले पनि share capital account debit, share capital account debit, share capital account के गर्छौँ? डेबिट। कतिवटा सेयर फर्फिचर गरेको छ? 300वटा सेयर फर्फिचर गरेको छ।
पार भेल्यु कति हो? 100 रुपियाँ हो, 100 रुपियाँ हो। गर्दाखेरि कति आउँछ यो? 30,000 भनेर आउने रहेछ। अब यदि इस्यु गर्दाखेरि डिस्काउन्ट छ भने फर्फिचर गर्दा डिस्काउन्टलाई क्रेडिट गर्नुपर्छ। इस्यु गर्दाखेरि डिस्काउन्ट भनेकै छैन। अब किन फर्फिचर गर त? तिर्न सकेनन्, फर्स्ट कल र फाइनल कलको तिर्न सकेनन्। तिर्न सकेनन् भनेको एरियर हो। फर्फिचर गर्दा एरियरलाई क्रेडिट गर्नुपर्छ। त्यही भएर calls in arrear, calls in ARREAR arrear account। कति तिर्न सकेनन् त? हो, यो 300वटा सेयरले, 300वटा सेयरले कति तिर्न सकेनन्? फर्स्ट कलको 30 रुपियाँ र फाइनल कलको 20 रुपियाँ तिरेनन्, नन पेमेन्ट तिरेनन् भनेको जम्मा 20 र 30ले 50 रुपियाँ तिरेनन्। 50 रुपियाँ तिरेनन् भनेदेखि 5 तिया 15,000 रुपियाँ तिरेनछन्। जम्मा दुई ठाउँको पैसा तिरेनन्। कहाँ कहाँको? फर्स्ट कलको 30 रुपियाँ, फाइनल कलको 20 रुपियाँ, 30 20ले 50 रुपियाँ तिरेनन्। यो 300वटा सेयरले 50 रुपियाँ तिरेनन्, त्यही भएर फर्फिचर गरेको हो। अब 100 रुपियाँमा 50 रुपियाँ तिरेनन् भने बाँकी 50 त तिरिसकेका रहेछन् नि त, एप्लिकेसन एलोटमेन्टतिरको तिरिसकेका रहेछन्। त्यो तिरिसकेको पैसा कम्पनीले खाइदिन्छ, त्यसलाई सेयर फर्फिचर भनेर भनिन्छ। यी सेयर फर्फिचर एकाउन्ट भनेर भनिन्छ। 300वटा सेयर 50का दरले गर्दा पाँच तिया 15,000 भनेर यहाँनिर आउने रहेछ। अब यो चाहिँ के भयो त? हामीहरूको फेरि लेखिदिन्छौँ, being forfeiture, FORFEITURE forfeiture of 300 share। 300वटा share forfeiture गरियो। किन? For the non payment of first and final call। First call र फाइनल कलको तिरेनन्। त्यही भएर being forfeiture of 300 share for the non payment of first and final call money, final call money। First call र फाइनल कलको तिरेनन्, त्यही भएर यसलाई के गरियो? फर्फिचर गरियो भनेर हामीहरूले यसरी जर्नलमा उतार्नुपर्ने हुन्छ। फर्फिचर गरेकोलाई अब के गरिन्छ? रिइस्यु गरिन्छ। यी फेरि बिक्री गरिन्छ, फेरि निष्कासन गरिन्छ। निष्कासन गर्दा पैसा कहाँ आउँछ? ब्याङ्कमा। त्यही भएर ब्याङ्क एकाउन्ट के हुन्छ? डेबिट। ल, अब फर्फिचर गरेको सबैलाई रिइस्यु गर्न पनि सकिन्छ, फर्फिचर गरेको भन्दा कम्ती सेयरलाई रिइस्यु गर्न पनि सकिन्छ। के भन त? The above share भनेको त्यो माथिको सेयर जति फर्फिचर भएको छ त्यो सबै सेयर रिइस्यु गरियो 80का दरले। माथिको सबै, एबोभ सेयर भनेको त्यही फर्फिचर गरेको सेयरै रिइस्यु गरियो, तर कतिका दरले? 80का दरले रिइस्यु गरियो। यी आठ तिया 24,000 भनेर आउने रहेछ यहाँनिर। पार भेल्यु त 100 रुपियाँ हो, तर रिइस्यु गर्दा 80मा गरियो भने 20 रुपियाँ घटाइएछ भने त्यो घटाएकोलाई चाहिँ के भनिन्छ? डिस्काउन्ट। तर रिइस्यु गर्दाखेरिको डिस्काउन्टलाई डिस्काउन्ट नभनेर के लेखिन्छ? Share forfeiture, share FORFEITURE forfeiture account। कति रहेछ यो? 300वटा सेयर 20का दरले, तिन दुना कति रहेछ? 6,000 भनेर आउने रहेछ यो। यी यसरी लेख्छौँ। अहिले इस्यु गर्दाखेरि डिस्काउन्ट छैन। इस्यु गर्दाखेरिको डिस्काउन्ट छ भने हामीले पहिलो क्वेसन गरेका थियौँ, त्यसरी गर्नु पर्थ्यो। अब रिइस्यु गरिसकेपछि के हुन्छ? पैसा आउँछ, क्यापिटल बढ्छ। त्यही भएर credit to share capital, share capital, share capital account। अब सेयर क्यापिटल चाहिँ कति हो त हाम्रो भने त्यही 300वटा सेयर, यी त्यही 300वटा सेयर, 300वटा सेयर कति रुपियाँ गोटाका दरले? 80 र 20ले जम्मा 100 रुपियाँ गोटाका दरले। यसरी गरे पनि भयो, अथवा क्यापिटल त पार भेल्यु जति छ त्यति हुन्छ। जम्मा कति रहेछ? 30,000 भन्ने रहेछ। यो चाहिँ के भयो त? अब बिङ हामीहरूले रिइस्यु गऱ्यौँ, being reissue of 300 share, reissue of 300 share, 300वटा share reissue गऱ्यौँ। कतिका दरले? एट the rate rupees 80का दरले, 80का दरले हामीहरूले रिइस्यु गऱ्यौँ भनेर यसरी हामीहरू जर्नल बनाइदिन्छौँ। अब फर्फिचर गर्दाखेरिको नाफालाई के गर्नु पर्यो? क्यापिटलमा ट्रान्सफर गर्नु पर्यो। त्यही भएर ट्रान्सफर, ट्रान्सफर ENTRY entry। अब ट्रान्सफर गर्नु पर्यो फर्फिचरको नाफालाई। अब फर्फिचरको नाफालाई क्यापिटलमा ट्रान्सफर गर्दा के हुन्छ? Share forfeiture account debit, share forfeiture account debit भन्ने हुन्छ। यसलाई कहाँ लाने हो? क्यापिटल रिजर्भमा। त्यही भएर capital, capital RESERV reserve account भनेर हुन्छ। यी फर्फिचर गर्दाखेरिको नाफालाई क्यापिटलमा ट्रान्सफर गर्ने। अब कति ट्रान्सफर गर्ने त भन्दा यहाँको फर्फिचरको क्रेडिट हामीहरूले त त्यसरी नै गर्थ्यौँ, यी 50 रुपियाँ छ, माइनस यहाँको फर्फिचरको कति रुपियाँ छ? 20 रुपियाँ छ। यहाँको फर्फिचरको रेट र यहाँको फर्फिचरको रेट घटाउने, यहाँ 50 छ, यहाँको फर्फिचरको रेट 20 छ, त्यो घटाउने, इन्टु रिइस्यु गर्दाखेरिको नम्बर। रिइस्यु गर्दाखेरिको नम्बर अफ सेयर कति छ? 300 छ। यहाँनिर पनि 50 माइनस 20 इन्टु 300 गरिदिने। 50मा 20 घटाउँदा 30, 30 इन्टु 300 9,000 भनेर आउने रहेछ है। यहाँ पनि कति हुन्छ? 9,000 भनेर आउने रहेछ। यो के गरेको हामीहरूले? फर्फिचर गर्दाखेरिको गेनलाई क्यापिटल रिजर्भमा ट्रान्सफर गरेको, त्यही भएर लेखिदिन्छौँ being gain on forfeiture transfer to कहाँ? Capital reserve. कहाँ लगेको हो? Capital reserve, RESERV reserve account भनेर हामीहरू यसरी गरिदिन्छौँ भन्दै यो पनि हामीहरूको फर्फिचरसँग यहाँ चाहिँ 90,000 भनेर दिएको रहेछ, यो 9,000 मात्रै हो है त। ल, एन्सर चाहिँ 90,000 कहीँबाट आउँदैन, त्यो मिस्टेकली 90,000 भएको हो। ल, यो पनि हामीहरूको फर्फिचरसँग जोडिएको न्युमेरिकल प्रब्लम थियो र आजको क्लासमा हामीहरूले सेयर फर्फिचरसँग जोडिएका 3 मार्क्सका जम्मा 4वटा न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिक्यौँ र आगामी आउने क्लासमा चाहिँ हामीहरू यहाँदेखि तल दिएका फर्फिचरसँग जोडिएका अरू न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ।